जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा। तुति गर्ने मन भई अधिक कातर स्वर गरी सास गर्छन् वन्दन विधि शीतल नयन भरे जलधरी।
हे अर्जुन सुन, गाई बेची गाई दुखी हुँदा औषधि गर्दै, रोगले गाई दुखी हुँदा औषधि गर्दैन जसले गरी, त्यस्ताको पनि धर्म नष्ट होइजान्छ, आखिरीमा वैतरणी हुन जान्छ। आए बिचरो पुत्रै नफेरिँदा।
बेली चम्पक मालती मखमली गुन्जाय गुण केसरी जाई जुई चमेली कुमकुमैना गोदावरी वनभरि। अङ्कुर आप अनार आरु अमला अम्मा अमिली कै केराका फलका गति रुखभरि चुत्रो चखेत्रो भुइँ। लुच्ची ज्यामी र
राम्री खोइ बढी भने राम्री छु भनी घमण्ड गिरीमा बल्ल बुझी त्यो पनि राम्रै मात्र भएर पुग्दछ कहाँ, चाहिन्छ बुद्धि पनि। बुद्धिहीन भई निसीमा अहिले जसले ठुलो आग्रह रानी हुनुमा नजानेर तिनमा होला पछुतो जब।
हाँसाजी पनि ढल्के ज्याई गतिलो ढल्केर हिँड्ने गति रिस राखी केही नभए कि शान्ति सुकुली झुटा नबोल्ने रति। 25 ठाउँ मुगा गडे जडिएका फुलले निधार छाएकी कानमा ढुङ्ग्री र टल्की कर्ण फुल भो फेर्सी फुल लाएकी।
राम्री रूपवती भएकी युवती त्यही रूपका सेखीले बिग्रिन्छे पछि निचका सँग गई के भो र त्यो रूपले। सीताजी हरिण अगाडि वनमा राम्री हुनाले गरी पत्नी रूपवती थिइन् गौतमकी बिग्रिन छलैमा परी।
ब्राह्मणका कुलमा जन्म हुन गयो विवाह नहुने भयो। वृन्दावन मधुमालतीको फुल झैँ यौवन त मेरो गयो। साथैका सङ्गिनी सबै चलिसके मन रुन्छ मेरो अति। कौना मरे दैले निसाप गरिदेला कुन दैव देला पति।
गोराका सँगमा विवाह गरिदिँदा रानी भए सब जल तिनको सब धर्म नष्ट हुन गयो पापै सरी भो फल। एकै गुण छ पुरुषहरूमा हुन्छन् ती पागल सरी, आठै गुण छ नारीहरूमा रोज तिनले रोज्छन् हरे के गरे।
आत्मा ज्ञान दया विशाल नयने कस्तै भए तापनि ऐना झल्ल भएर ती विषयको झल्कन्न कहिल्यै पनि। तस्मात् यो अघिबाट नै विषयको टाढा गरी सङ्गत लागि जङ्गलतर्फ लौ त बस है मेरो नमस्कार छ।
वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी राधालाई लिएर खेलनु हुने हे कृष्ण प्यारा हरे। आया आज म त परी चरणमा अर्पी हजुरमा सब मेरो यो मनभित्र बास गरिरहनुहोस् माया नमारी अब।
तिन रानी तिर चार पुत्र जसका जेठा जौन रामजी जन्मे ईश्वर भार हरिण भूमिमा मानिस जस्ता भई। सीतालाई विवाह गरेर तिनले आज्ञा पिताको भई जाँदामा पछि 14 वर्ष वनमा सीता र लक्ष्मणले।
बाह्रै जन्म अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्धो भई धृतराष्ट्र जन्मिनु पर्यो, हुँदैन पाप नाशता। देउतालाई नरकी खान्छ जसले होला दलिद्री पछि निन्दा श्री शिवजीको गरेर रहँदा,
अब भजन भन्ने रे, अब भोलि भन्नु त आउनु नि भोलि
निन्दा श्री शिवजीको गरेर रहँदा बोका भए दक्षजी।
भजन भन्ने रे। हो।
म एउटा सिल भन्छु, सुन्छौ त? राम्रो पर्छन् हारले, किरीटले, स्नानले, फुलले, न श्रीखण्ड सुगन्ध मालिस टिका साबुनका
सुगन्ध मालिक टीका साबुन काबुनले सुन्दर बन्नु पर्दछ भने बोली सिकुन संस्कृत नभई स्वभाव विचारे के त।
साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकाउ बोल्ने ढङ्ग नभो स्वाभाविक भने होला बडो
लौ।
श्री रामचन्द्रजीलाई बास वनको दिएर आफै पनि मर्नुभयो दशरथ नहिँड्नु कहिल्यै जोई पुजारी बने।
सारा।
उत्सव माइतमा छ जान्छु म भनी आफै गएकी सती निन्दाले गरी मर्नुभयो नहिँड्नु है निम्तो नपाई रते। एक्लै नि भन्ने।